ग्रामीण दूरसञ्चार कोषको रकमबाट भएको देखिन्छ। सिद्धान्तत यो रकम खर्च गर्न पाउने हो कि होइन? कुन विधिबाट यो पूरक बजेट स्वीकृत भयो? यो प्रक्रियामा संलग्न पदाधिकारीहरू को को हुन् र के निर्णय भएको थियो भन्ने पाइँदैन। 3, राजस्व बढ्ने आधारहरू के के हुन्? यस संस्थालाई नाफा कसरी हुन्छ? उल्लेख भएको पाइँदैन। उल्टै भन्सारमा केही अंश आयातकर्ताले तिर्नुपर्ने के त्यस्तो अवस्था आइलाग्यो उल्लेख छैन। 4, यो प्रविधि टेलिफोन कम्पनीले सञ्चालनमा ल्याएकै छन् भने ती संस्थाले मनिटरिङ, अनुगमन, मूल्याङ्कन र निर्देशन दिने नियामक निकायलाई नै यस्तो प्रविधिको आवश्यकता किन पर्यो उल्लेख भएको पाइँदैन। यस प्रणालीमा राजस्व चुहावटलाई नियमन गर्ने प्रविधि के छन् उल्लेख भएको छैन। सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको पालना गरेको देखिएन र आदेशको पुनरावलोकनमा जाने वा नजाने कुनै निर्णय बोर्डले गरेको देखिएन। नागरिकको गोपनीयता भङ्ग गर्ने वा अपराध अनुसन्धान गर्ने भूमिका नियामक निकायले के केमा भूमिका हुन्छ उल्लेख भएको पाइएन। जास कम्पनीको साइनाथ नाइडू ठेक्का प्रक्रियाको कागजात तयार गर्ने विज्ञको रूपमा नियुक्ति गरेको देखिन्छ। पछि उनै व्यक्ति स्विजरल्यान्डको एसजीए होल्डिङ र एजीका प्रतिनिधि भएर आएको देखिन्छ र शर्तहरू टेन्डरकै दौरानमा बारम्बार परिवर्तन भएको देखिन्छ। फेरि तात्कालीन मन्त्रालयका सचिवालयका सदस्यहरू नै टेरामक्स प्रविधिको बजार व्यवस्थापक रहेको देखिन्छ। लागत आधार स्पेसिफिकेसन बनाउने विज्ञ नै सप्लायरसँग सम्बन्धित रहेकोले औचित्य नखुलाई अत्यधिक लागत अनुमान गरेको देखिन्छ। अल्जेरिया र इराकमा यही कम्पनीले यही प्रणाली निम्न मूल्यमा उपलब्ध गराएको देखिन्छ। त्यसको तुलना र बजारको विश्लेषण नगरी प्रक्रिया किन अगाडि बढाइयो उल्लेख गरिएको देखिँदैन। 9, अख्तियारको पत्रपछि ठेक्का व्यवस्थापनमा मिलुमतो भनी प्राधिकरणले रद्द गरेको देखिन्छ, तर फेरि पछि सर्वोच्चको फैसलापछि कुनै विश्लेषण नगरी ठेक्का बन्दोबस्त गरेको देखिन्छ। 10, ठेक्का व्यवस्थापन गर्दा 6वटा अपरेटर र 7वटा गेटवेको anti fraud system data capture गर्ने गरी गरेको, तर सम्झौता गर्दा 2वटा अपरेटरमा सीमित रहेको देखिन्छ। सो अनुसार मूल्यमा कुनै परिवर्तन गरेको देखिँदैन। 11, यो प्रणाली सफ्टवेयर भएको र भुक्तानी स्थानीय मुद्रामा गर्नुपर्ने शर्त देखिन्छ। विधि सफ्टवेयरको भुक्तानी स्थानीय मुद्रामा गर्दा कर छली हुन सक्ने सम्भावनाको अनुमान गर्न सकिन्छ, तर फेरि सम्झौता डलरमा गरेको देखिन्छ। स्थानीय मुद्रा डलरमा सटै गर्दा समयको परिवर्तन र बजार भाउमा फरक परी करिब 50 करोड नोक्सानी हुने देखिन्छ। 12, लेबनानको कम्पनीको ठेगाना साइप्रस भनी राखिएको देखिन्छ। फेरि भुक्तानी दुबईमा गरेको देखिन्छ। बाँकी भुक्तानी कहाँ कहाँ र कति भयो भन्ने पूर्ण कागज देखिँदैन। 13, ठेक्का प्रक्रिया ई बिडिङ गर्नु अनिवार्य हो, तर यो प्रक्रियामा ई बिडिङ गरेको देखिँदैन।
जब सर्वोच्च अदालतले परमादेश दियो हजुर, परमादेश दिँदाखेरि अदालतले 2 वर्ष लगाएको थियो, ठेक्काको प्रोसेस चाहिँ 1 वर्ष 1.5 वर्ष जुन लागिरहेको थियो, त्यसबिचमा प्रविधिमा धेरै चेन्ज आइसकेको थियो। परमादेश कार्यान्वयन गर्नुपर्ने एउटा बाध्यता भएको थियो भने अर्कोतर्फ प्रविधिमा चेन्ज भइसकेको थियो। हामीले कन्सल्ट्यान्टसँग बार्गेन गरेपछि तत्कालीन अवस्थामा यो टेन्डर हुँदा भोइसलाई मात्र सेन्ट्रिक गरेर टेन्डर गरिरहेको थियो हजुर। यो नेपालमा भोइस सेवाको मोनिटरिङ गर्नलाई, डाटा सेवाको होइन। तर जुन बेला परमादेश आइसकेको थियो, हामी कहाँ 4G सेवा सुरु भएर यो डाटा मार्केट चाहिँ बढिरहेको अवस्था थियो हजुर। त्यसकारण कन्सल्ट्यान्टले परमादेश कार्यान्वयनको लागि लेखिसकेपछि हामीले उनीहरूसँग वार्ता गरेर हामीलाई लेटेस्ट टेक्नोलोजी र डाटा मोनिटरिङ गर्ने सिस्टम नभइकन तिमीसँग हामी अगाडि जान नसक्ने स्थिति भयो भनेर हामीले वार्ता गर्दा उसले लेटेस्ट टेक्नोलोजी दिन्छु, फ्री अफ कस्टमा डेटा मोनिटरिङ सिस्टम दिन्छु भनेर लिखित प्रतिबद्धता जनायो। त्यसअनुसार हामीले विज्ञहरूको गठन गऱ्यौँ, लेटेस्ट टेक्नोलोजी के हो र फ्री इक्विपमेन्टहरू के हो। अघि न 50 लाखको ल्यापटप भनिएको थियो नि हजुर, 60 लाखको, त्यो फ्रीमा आएको टेस्ट ड्राइभ इक्विपमेन्ट हो। भन्सार प्रयोजनको लागि सप्लायर्सले भन्सारमा डिक्लेयर गरेको प्राइस हो, 5 पैसा पनि परेको छैन हजुर त्यसको लागि।
ड्राइभ इक्विपमेन्ट, त्यसमा ठुलो एउटा ल्यापटप हुन्छ, बक्स है, चारवटा मोबाइल सेट लाग्छ, यसले डेटाहरूको चाहिँ मोनिटरिङ गर्छ हजुर। यो भन्सारले चाहिँ 60 लाख भनेर चाहिँ अब सेवा प्रदायकले मेरो कस्ट यति पर्छ यो भनेर भन्सार तिर्ने प्रयोजनको लागि राखेलाई भन्सार कार्यालयले यो चाहिँ अस्वाभाविक भयो भनेर चाहिँ उसले भनेको कुरा हो। पछि भन्सारले यो कुरा रियलाइज गरेर क्लियर गरे।